जस्तो जेनजी आन्दोलनपछि चाहिँ कचन कवलमा धेरै ट्र्याक्टरहरूमा आगो लगाइएपछि फोहोर व्यवस्थापनमा समस्या थियो। बिचमा तपाईँले कति दिन त्यहाँ सहयोग गर्नुभयो, सेवा गर्नुभयो?
मैले आगलागी भए पश्चात एक हप्ता पछाडिदेखि दसैँ अगाडिसम्म चाहिँ पूर्ण रूपमा मैले जति पनि निस्केको थियो चाहिँ सबै उठाइदिएँ। विभिन्न राजनीतिक दलहरूले, विभिन्न व्यक्तिहरूले सबैको आफ्नै इन्ट्रेस्ट हुँदो रहेछ। यो उठाइरहँदाखेरि अरूसँग दुश्मनी हुने अथवा कसैले कोही इच्छा यसले नउठाइदिए हुन्थ्यो भन्ने, कसैको के हुने, यी खालका कुराहरू आउँदै गएपछि मलाई पनि त्यति गर्न मन लागेन।
पर्यटकीय क्षेत्र हो, एउटा बन्यानी मात्रै होइन नि।
होइन, यसमा त अब गाउँपालिकाले नै गरिरहेको हो। अब अहिले गाउँपालिका स्रोत साधन छैन। यदि गाउँपालिकाले अरू कसैले उठाएन भने फेरि मलाई कसैले चाहिँ यो उठाउनुपर्छ भनेर आग्रह गरे यदि गाउँपालिकाले भने म उठाउँछु। सबैभन्दा राम्रो त चुप्प लागेर बस्दा चाहिँ आनन्द हुँदो रहेछ। अब व्यवसाय गर्ने सिलसिलामा खोज्दै जाँदाखेरि म तीर्थस्थलमा पुग्दाखेरि चाहिँ तपाईँले भने जस्तो कर्णाली थियो, बिर्तामोडबाट मोटरसाइकलमा जाँदा 2 घन्टा लाग्थ्यो।
विष्णु घिमिरे भनेको झापा जिल्ला इँटा उद्योग सङ्घको सचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
अब हरेक धेरै व्यापार व्यवसायहरू एकदमै अहिले चाहिँ कोरोना पछाडि अथवा यो आर्थिक मन्दीले धेरै असर पर्दै गएको छ। तपाईँहरूको व्यवसायलाई चाहिँ कस्तो असर पारेको छ?
हाम्रो व्यवसायलाई चाहिँ अहिले एकदम बिक्रीमा चाहिँ ठुलो असर परेको छ, किनभने निर्माणहरू चाहिँ धेरै कम्ती छ, धेरै उद्योगहरू चलेका छैनन्, धेरै विगतमा धेरै उद्योगहरू बन्द अवस्थामै छन्। स्टकहरू चाहिँ सबै उद्योगहरूमा चाहिँ पर्याप्त मात्रामा छ, बिकिरहेको छैन। समस्या चाहिँ इँटा नबिक्नुमै छ, एकदम ठुलो समस्या।
कुनै बेला यस्तो थियो कि इँटा चाहिँ पाउँदै पाइँदैन थियो।
त्यो बेला थियो 4-5 वर्ष अगाडि राम्रै व्यापार हुन्थ्यो, निर्माणहरू राम्रो थियो कोरोना कालभन्दा अगाडि। यो कोरोना काल पछाडि गएपछि चाहिँ उद्योगहरू चाहिँ एकदम धाराशायी हुँदै गएका छन्, उत्पादन भएको वस्तुहरू चाहिँ बिकिरहेको छैन, माग एकदमै कम्ती छ।
अब तपाईँहरूले यो इँटा उद्योगलाई अलिकति नयाँ खालको पनि भन्ने हुन्छ कतै, अथवा नयाँ प्रविधिहरूले पनि अलिकति आएको कारण पनि हुनसक्छ नि। जस्तो यसै प्यानल भयो, तपाईँले फ्लाइ एसको कुरो गर्नुभयो होइन, ती कुराहरूले पनि त जस्तो अनि पेबल्स भए त्यसले कस्तो असर पारेछ तपाईँहरूलाई?
हजुर हजुर। होइन, तिनीहरूले पनि असर पार्दै नै आइरहेको छ। अब फ्लाइएस कति ठाउँमा फ्लाइएसहरू प्रयोग भइरहेको छ। फ्लाइएस प्रयोग हुने बित्तिकै इँटाको चाहिँ खपत घट्यो। त्यसपछि अहिले चाहिँ ब्लकहरू उत्पादन भइरहेछ, ब्लकहरूले गर्दा पनि घट्यो। अब पहिले पहिले बाटाको ड्रेनेजहरू बनाउँदाखेरि, पिच बनाउँदाखेरि हरेक ठाउँमा इँटाहरू युज हुन्थ्यो। अहिले यी क्षेत्रहरूमा इँटाको प्रयोग चाहिँ न्यून भयो भनेको प्रयोगै विहीन अवस्थामा। जस्तो पिचमा पहिले पहिले इँटाको प्रयोग हुन्थ्यो छेउछेउमा, त्यो अहिले हराएर गयो। ड्रेनेजहरूमा चाहिँ पुरै इँटा प्रयोग हुन्थ्यो आज अहिले 5-7 वर्ष अगाडिसम्म। अहिले चाहिँ इँटाको प्रयोग हुन चाहिँ छोडिसक्यो, सबै कङ्क्रिटै मात्रै युज भइरहेछ।
अब खास गरिकन तपाईँ एउटा समाजसेवामा पनि हुनुहुन्छ। जस्तो जेनजी आन्दोलनपछि चाहिँ कचन कवलमा धेरै ट्र्याक्टरहरूमा आगो लगाइएपछि फोहोर व्यवस्थापनमा समस्या थियो। बिचमा तपाईँले कति दिन त्यहाँ सहयोग गर्नुभयो, सेवा गर्नुभयो?
मैले आगलागी भए पश्चात एक हप्ता पछाडिदेखि दसैँ अगाडिसम्म चाहिँ पूर्ण रूपमा मैले जति पनि निस्केको थियो चाहिँ सबै उठाइदिएँ।
त्यस पछाडि अहिले के छ?
अहिले अब विभिन्न कारणहरूले गर्दा मैले पनि उठाउन सकिरहेको छैन। अब विभिन्न राजनीतिक दलहरूले, विभिन्न व्यक्तिहरूले सबैको आफ्नै इन्ट्रेस्ट हुँदो रहेछ। यो उठाइरहँदाखेरि अरूसँग दुश्मनी हुने अथवा कसैले कोही इच्छा यसले नउठाइदिए हुन्थ्यो भन्ने, कसैको के हुने, यी खालका कुराहरू आउँदै गएपछि मलाई पनि त्यति गर्न मन लागेन।
होइन, एउटा सामाजिक काम गर्छु भन्दा पनि पाइँदैन भने, अब आफ्नो समाजलाई राम्रो काम गर्छु भन्न पनि पाइँदैन भने चाहिँ अब आखिरी ती समाजले खोजेको चाहिँ के होला?
होइन, सबैका आफ्नै स्वार्थ छन्, सबै चाहिँ चुनावी स्वार्थै होला नि जस्तो लाग्छ मलाई। कि अब कसैले यसले चाहिँ फोहोर उठाइदियो, अघि बढ्यो, यो अघि बढ्यो भने त म पछि पर्छु कि भन्ने पनि होला कतिको।
तर एउटा सोसाइटीलाई फोहोर मैला त्यस्तै गरिकन अब समाजमा अब राम्रो कुराहरूले त अगाडि बढाउन पर्यो नि, त्यो त सबैको एउटा नैतिक दायित्वमा पर्छ नि, होइन र?
होइन, मेरो बुझाइ चाहिँ त्यो थियो होइन। बजार जस्तो गाउँपालिकाको ट्र्याक्टर जल्यो होइन, जल्नुभन्दा अगाडिसम्म चाहिँ लगभग हप्तामा 2-3 चोटि बन्यानी बजारमा फोहोर उठाइरहेको देखिन्थ्यो होइन। हप्तामा 2 चोटि हाट बजार लाग्छ, हाट बजारको दिन चाहिँ निकै फोहोरहरू जम्मा हुन्छ। गाउँपालिकाले यो उठाइरहेको देखिन्थ्यो। तर अब यो जलाइसकेपछि चाहिँ नउठिरहँदा बजारमा जाँदा गनाउने होइन, फोहोरको थुप्रै थुप्रो दसैँ आइरहेको थियो। आखिर जोसँग जे छ त्यसले सबैले सहयोग गर्ने हो। अब मसँग ट्र्याक्टरहरू थियो, मसँग स्रोत साधन थियो। अब मलाई चाहिँ विचार लाग्यो कि यो उठाइदियो भने त राम्रै हुन्छ होला भनेर चाहिँ मैले उठाएको थिएँ त्यो टाइममा।
एउटा तपाईँले जुन सामाजिक काम गरिरहनु भएको थियो त्यो एउटा तपाईँको लागि मात्र होइन, एउटा कचनकवल भनेको केचना भनेको एउटा इतिहास बोकेको क्षेत्र हो जहाँ सर्वोच्च शिखर सगरमाथा भएको देश होइन, विश्वको सर्वोच्च शिखर भएको देशको एउटा होचो स्थान तपाईँहरूकै ठाउँमा छ, कचनकवल स्तम्भ छ, केचना झिल छ, केचना बजार छ, जहाँ एकदमै त्यहाँका आदिवासीहरूले ती क्षेत्रमा विशेष पृथक एउटा विशेषता बोकेको छ। त्यो क्षेत्रलाई तपाईँले जुन एउटा प्रयास गर्नुभएको थियो, त्यो प्रयास सरसफाइको प्रयासलाई अब निरन्तरता दिनको लागि के सोच्नु भएको छ? किनकि त्यो ठाउँ त सरसफाइमा त ध्यान दिनुपर्छ, किनकि त्यो एउटा पर्यटकीय क्षेत्र हो, एउटा बन्यानी मात्रै होइन नि।
होइन, यसमा त अब गाउँपालिकाले नै गरिरहेको हो। अब अहिले गाउँपालिका स्रोत साधन छैन। यदि गाउँपालिकाले अरू कसैले उठाएन भने फेरि मलाई कसैले चाहिँ यो उठाउनुपर्छ भनेर आग्रह गरे यदि गाउँपालिकाले भने म उठाउँछु। गाउँपालिका अर्को व्यवस्था नभएसम्म उठाउन आवश्यक ठानेर मलाई चाहिँ भनियो भने म उठाउँछु।
तपाईँले उठाउनको लागि पहिले पालिकासँग समन्वय गरेर उठाउनु भयो कि आफ्नै स्वेच्छाले उठाउनु भएको थियो?
अनि त्यो त मैले स्वेच्छाले थियो। आँखा मैले देखेँ दसैँ आइरहेछ, फोहोरै फोहोर छ, दसैँको बजार छ, सबै मान्छेहरू गाउँ टाढा टाढा हुने पनि दसैँमा घर आउने, बजार भिडभाड हुने, अझै फोहोर बन्ने, अनि दसैँको मौकामा धेरै पर्यटकहरू पनि कचनकवल हेर्न आउने, आफ्ना गाउँघर पनि आज सदस्य।
आफ्नो गाउँघर पनि आएका हुन्छन् परिवार सदस्य।
अब स्थानीय सरकार पनि नभइरहेको आवाज भइरहेको अवस्थामा मैले आफ्नो स्वविवेकले उठाउँ भनेर सबै साथीहरूलाई जुटाएर उठाएको थिएँ।
कति दिन यहाँले त्यो सेवा गर्नुभयो?
मैले त्यसरी हिसाब गरेर त गरिनँ। त्यस दसैँ अगाडिसम्म मैले जति फोहोर थियो सबै चाहिँ जेनजी आन्दोलन पछाडिको दसैँको सप्तमीको दिनसम्म, खष्ठीको दिनसम्म चाहिँ मैले उठाएँ। सप्तमीको दिनदेखि चाहिँ अब मेरो उद्योग पनि बन्द भयो, सबै मेरो कर्मचारीहरू पनि छुट्टीमा गए, त्यहाँसम्म चाहिँ मैले उठाएको थिएँ।
तर सबैजनाले त यो गर्नुहुन्न अथवा यो राम्रै काम हो गरौँ भन्ने पनि त निस्क्यो होला नि त। अहिले पनि भन्नुहुन्छ होला नि त्यहाँको स्थानीयले त।
अब धेरैजना मान्छेको धेरै कुरा आउँछ। सबैभन्दा राम्रो त चुप्प लागेर बस्दा चाहिँ आनन्द हुँदो रहेछ। अब काम गर्दै जाँदाखेरि अब विभिन्न खालका प्रतिक्रियाहरू आउने
त्यो त हुँदैन,
होइन, हुँदो रहेछ।
केही त गर्नु पर्यो।
होइन, फेरि पनि त्यस्तो अवस्था आयो भने गर्ने नै हो।
फेरि सीमा क्षेत्र जहाँ एउटा जिल्लाले कमै देख्ने ठाउँ हो कचनकवल।
कुनामै पर्छ, अन्तिममै हो।
कहिलेकाहीँ त भन्ने गरिन्छ कि यो नेपालको कर्णाली भने जस्तो कचनकवल त्यस्तै हो भनेर पनि भन्ने गरिन्छ कहिलेकाहीँ त।
त्यस्तो चाहिँ छैन अहिले। अब बाटोघाटोहरू सुधार भयो, त्यस्तो अवस्था थियो। म 73 सालमा कचनकवल पहिलोचोटि गएको हुँ। जान त पहिले पनि गएको थिएँ। व्यवसाय गर्ने सिलसिलामा खोज्दै जाँदाखेरि म 73 सालमा पुग्दाखेरि चाहिँ तपाईँले भने जस्तो कर्णाली पनि थियो। बिर्तामोडबाट मोटरसाइकलमा जाँदा 2 घन्टा लाग्थ्यो। त्यही पनि नलडिकन पुगिन्छ पुगिँदैन, टुङ्गो हुँदैन थियो, कुन खाल्टामा गएर लडिन्छ त्यस्तो थियो। तर अहिले त बाटोहरू राम्रो छ, कचनकवलसम्म नै पिच बाटो पुगेको छ। थोरै 2-4 किलोमिटर बाँकी छ कचनकवल स्तम्भ पुग्न। नभए बजारहरू प्रायः अहिले पिच बाटो भएको छ, राम्रो भएको छ अहिले।
तपाईँले भनिरहँदा जस्तो एउटा त्यो पनि सामाजिक काम हो, एउटा आफ्नो सहरलाई सरसफाइ राख्नु र त्यसको फोहोर व्यवस्थापन गर्नको लागि तपाईँले विद्यालयमा पनि धेरै काम गर्नुभएको छ। त्यो कस्तो परिवार सदस्यहरूलाई हेरेर तपाईँको प्रायोरिटी प्राथमिकता चाहिँ केमा राखेर ती सेवाहरू गर्नुभएको थियो?
होइन, स्कुलमा यसो हेर्दै जाँदा के कुराको खाँचो छ अथवा के त्यो खाँचोलाई चाहिँ परिपूर्ति गर्ने सकेको होइन आफ्नो स्वविवेकले। जस्तो स्कुलमा चाहिँ अब प्रधानाध्यापकहरूले समिति छ, अन्य सरहरू हुनुहुन्छ, हाम्रो स्कुलमा चाहिँ यस्तो समस्या भयो अथवा यो गर्न पाए हाम्रो स्कुललाई राम्रो हुने थियो, के छ भनेर चाहिँ भनेर त मैले सक्ने कामहरू अनि गरि नै आएको छु र भोलिका दिनमा नै गर्ने नै हो।
तीमध्ये एकदमै तपाईँलाई मैले यो चाहिँ सहयोग गर्दा यति राम्रो भयो भन्ने एउटा विद्यार्थी अथवा त्यो विद्यालयलाई ओहो भन्ने खालको चाहिँ के गर्नुभयो एकचोटि सम्झनुहोस् न।
मैले त विद्यालयको चाहिँ एउटा नाम लेखिएको छ विद्यालयको चाहिँ गेटमा,
ओहो, नामै लेख्नुभयो।
लक्ष्मी माध्यमिक विद्यालय भनेर लेखिएको छ। त्यो चाहिँ अलिक फरक शैलीमा लेखिएको छ। जस्तै यो पुलिस आर्मी ब्यारेक अगाडि जसरी गणहरूको नाम लेखिन्छ नि, त्यो तरिकाले लेखिएको छ। त्यो धेरै मान्छेले हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ।
त्यो सामाजिक काम त्यहाँ विद्यालयलाई चाहिँ जस्तो पङ्खा उपलब्ध अथवा कम्प्युटर अथवा
अनि पङ्खा कम्प्युटर भन्दा पनि मैले त्यो नाम लेखेँ। अब त्यसपछि अन्य चाहिँ कति सहयोगहरू गरेँ, सबै कुरा नभन्नु पनि।
हुन चाहिँ त्यो दान गरेको चिजलाई चाहिँ नहेर्नु अथवा फर्केर नहेर्नु पनि भन्छन्, तपाईँको कुरा पनि त्यही हो?
मलाई नाम लेखिदिन्छु भने त्यसरी म बनाइदिन्न भनेको थिएँ मैले। नाम लेख्ने शर्तमा कसैले केही माग्छ भने म दिँदिनँ पनि र केही गर्दिनँ पनि।
तपाईँले यो सामाजिक काममा अगाडि बढ्नको लागि चाहिँ कसले चाहिँ प्रेरणा दिनुभयो? यो त अहिले त नत्र भए दुई पैसा भए पनि आफैमा बचाउँ आफै गरौँ भन्ने खालको धेरैमा पाइन्छ कि, तर तपाईँले यो सामाजिक काम गर्दा राम्रै पनि हुन्छ, धेरैको त्यो देखिएको पनि छ कि तपाईँको परिवार सदस्य अथवा कोही कोबाट तपाईँ त्यो इन्सपायर हुनुभयो?
म मेरो हजुरबाबाट इन्सपायर भएको छु। उहाँले पनि पहिले यस्तो स्कुलहरूमा धेरै सहयोग गर्नुहुन्थ्यो। म बच्चा हुँदाखेरि उहाँले भन्नुहुन्थ्यो कमाए जति सबै पैसा गोजीमा राख्नु हुँदैन, न कमाएको केही अंश मठ मन्दिर गरिब दुखी स्कुल विद्यालय हरेक ठाउँमा चाहिँ सहयोग गऱ्यो भने त्यसले चाहिँ राम्रै फलिफाप चाहिँ हुन्छ भन्नुहुन्थ्यो। त्यही भएर मैले चाहिँ त्यही कुरालाई चाहिँ मनन गरेर म आवश्यक परेको ठाउँमा म खर्च गर्ने गर्छु।
कोही कोही साथीहरू यस्तो पनि मैले चाहिँ भेट्ने गरेको छु, मुखियाजी अब कहिले काहीँ काम गरिन्छ, काम गर्दै गर्दा चाहिँ जसरी भ्याट बुझाइन्छ त्यस्तै कहिलेकाहीँ आफ्नो पकेट मनी पनि 10% चाहिँ राख्नुपर्छ भने जस्तो तपाईँले पनि त्यो समाज सेवामा चाहिँ कति पर्सेन्ट जति छुट्याउनुहुन्छ कि भन्न मिल्छ अथवा आवश्यक परे अनुसार गर्दै जानुहुन्छ?
हजुर हजुर। होइन, नाफा भए पनि नभए पनि व्यवसाय गर्ने मान्छे कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, तर आफूले गर्ने देखेको सकेको गर्न सक्ने चाहिँ हरेक वर्ष गर्दै जाने हो। यति पर्सेन्ट यस्तो नै भन्ने छुट्याउने भन्ने छैन।
तर सामान्यतया तपाईँ केही चाहिँ गरिराख्नुहुन्छ।
प्रायः यस्तो देखेको ठाउँमा भेटेको ठाउँमा गरि नै रहन्छु।
बुद्ध शान्तिबाट तपाईँ कचन कवल पुग्नुभयो,
हजुर
त्यहाँ तपाईँले जुन खोल्नुभएको इँटा उद्योग
हजुर हजुर।
कहिलेदेखि सञ्चालन गर्दै के नाम राख्नु भएको छ?
यो सञ्चालन भएको चाहिँ मैले 2072 सालमा चाहिँ एकचोटि गएर हेरेको थिएँ। 73 साल तपाईँको वैशाख जेठदेखि चाहिँ मैले त्यहाँ सुरु गरेँ हो
चण्डी इँटा उद्योग भनेर सुरु गर्नुभयो।
चण्डी इँटा उद्योग। हजुर,
एक्लो व्यवसायी तपाईँ आफ्नो आफू एक्लै?
होइन, मेरो पार्टनर पनि हुनुहुन्छ।
यो तपाईँले चाहिँ एउटा ड्रिम प्रोजेक्ट पनि सञ्चालन गर्ने भनेर भन्दै हुनुहुन्छ, त्यो केही भन्न मिल्छ? अथवा त्यो ठाउँलाई, त्यो कचन कवल भनेको चाहिँ ऐतिहासिक र पर्यटकीय क्षेत्रको रूपमा तपाईँले विकास गर्नको लागि चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
मैले अहिले चाहिँ पुराना सामानहरू सङ्कलन गर्दैछु। होइन, कचन कवल आइरहँदा कहीँ कसैले के हेर्ने ठाउँ छैन। अहिले तपाईँले बिर्तामोडको बच्चालाई गोरुगाडा भनेर सोध्नु भने उसलाई थाहा पाउँदैन, डोको भन्ने देखिरहेको छैन। यस्तै धेरै चिजहरू मैले अहिले सङ्कलनकै क्रममा छु होइन। अहिले सङ्कलन गरिसकेपछि एउटा के भन्नु त्यसलाई अब म्युजियम टाइपले यो चाहिँ यहाँ कचन कवलको विद्यार्थी के भन्छ कचन बिर्तामोडको विद्यार्थी कचन कवल गएर हेर्न जाँदा यहाँ चाहिँ के हेरेर फर्किने भन्दा चाहिँ यहाँ एउटा चाहिँ म्युजियम छ अरे, यहाँ हलो देख्न पाइन्छ, कोटो कोदालो, जुन हाम्रो चाहिँ विभिन्न संस्कृतिहरू झल्किने चिजहरू चाहिँ म अहिले सङ्कलन गर्ने क्रममा छु। अब सङ्कलन भइसकेपछि म यो सुरु गर्छु।
लगभग त्यो कति लाग्ला?
होइन, धेरैतिर अब भनिरहेको छु, कतिले सहयोग गरिरहनु भएको छ, दिइरहनु भएको छ। अब यसै समय त कसरी भनौँ होइन, मेरो प्रमुख व्यवसाय इँटा उद्योग भयो, तर मैले यो सङ्कलनकै क्रममा छु। अहिले पनि मेरो उद्योगमा आउने मान्छेहरू 2-5 मिनट वरिपरि घुमेर हेरेरै बिताउनुहुन्छ।
तपाईँको एउटा अभियान छ, छेउछाउमा चरालाई हिर्काउन अथवा मार्न पाइँदैन, किन
होइन, जस्तो मैले उद्योग चलाइरहँदा त्यहाँ पहिले पनि त चराचुरुङ्गीहरू बस्थ्यो होला। मैले उद्योग चलाएपछि कति चराचुरुङ्गीहरू विस्थापित हुन्छन् भने जस्तो चाहिँ प्रकृतिका कुराले पनि अहिले मैले रुख बोट बिरुवा लाउने अनि चराचुरुङ्गीहरूलाई चाहिँ मार्न नदिने, खेदाउन नदिने, अनि बेलुका बस्दा पनि मजा आउँछ नि, चराचुरुङ्गीहरू कराउँछन्, हुरुर चराहरू उड्छन्। मेरो क्षेत्रभित्र म ग्याटिस बोकेर अथवा चरा मार्ने उद्देश्यले कसैलाई पनि पस्न दिँदिनँ। जस्तै साँडे गोरुहरू छन् धेरै मेरोमा आउँछन्, आनन्दले बस्छन्। म उनीहरूलाई जति नै बिगार गरे पनि गोद्न चाहिँ दिँदिनँ। केही बिगारी गरिहाल्यो भने यसो कराएर परिबाट चाहिँ धपाउन चाहिँ दिन्छु, तर तिनीहरूलाई गोद्न दिँदिनँ। जस्तो कुकुरहरू धेरै छन् मसँग, मकामा आउँछन्, म यो भुस्या कुकुरहरूलाई नै गोदेर खेद्दिनँ। मेरो निकै बिगार गर्छन्, इँटा कुल्चिन्छन्, बिगार्छन्, तर त्यो कुकुरलाई खेदाउने कसैको अधिकार छैन। जति बिगारोस् बिगार्न देऊ भन्छु म। तर त्यसरी नखेदाइरहँदा चाहिँ तिनीहरूले बिगार्ने क्रम पनि घटेर आएको छ अहिले।
हो?
तिनीहरूले नै बुझ्दो रहेछ यो कुल्चिनु हुँदैन भन्ने बुझ्छ कि पहिले पहिले खेदाउँथ्यौँ धेरै बिग्रिन्थ्यो, अहिले खेदाउँदैनौँ, एकदम धेरै कम्ती
एउटा प्रकृतिलाई माया गर्नुपर्छ।
पर्छ त।
तपाईँ धेरैले विरोध पनि गर्छन् नि, इँटा उद्योगमा चाहिँ अलिकति प्रदूषण फैलाउँछ, यो राम्रो होइन भन्ने छ, तर तपाईँ चाहिँ त्यो उद्योग सञ्चालनसँगै त्यो प्रकृतिलाई बचाइराख्नु, जोगाइराख्नु पर्छ भन्ने एउटा मान्यता लिएर अगाडि बढिरहनु भएको छ।
होइन, अब सबै कुराका फाइदा र बेफाइदा होलान् होइन। केही कुरामा प्रकृतिलाई चाहिँ इँटा भट्टाले असर गरेकै होला, गर्ला पनि, तर असर गरिरहँदा असरलाई न्यूनीकरण गर्ने चाहिँ विभिन्न माध्यमहरू होला नि त। जस्तो मैले अब माटो उत्खनन गर्छु, अब म वरिपरि बोट बिरुवा लगाउँछु। अहिले मेरो भट्टाको वरिपरि लगभग लगभग 1000 बिरुवा मैले हुर्काइसकेको छु। त्यसमा विभिन्न जात जातिका बिरुवाहरू छन्। मैले एकचोटि गनेको थिएँ, 100भन्दा माथि छन् मसँग जात जातिका।
कुन प्रकृतिको चाहिँ बढी लगाउनु भएको छ?
होइन, मैले जे जे भेट्छु सबै ल्याएर रोप्छु। जस्तो तपाईँ अहिले आएर नेवारो भन्नु भने म नेवारो देखाइदिन्छु, टाँकी भन्नु भने टाँकी देखाइदिन्छु, कदम भन्नु भने कदम देखाइदिन्छु। अब यस्तै बजारमा जे जे भेटिन्छन् यही प्रजाति यही रोपेर यो बेचेर भोलि पैसा आउँछ भन्ने हिसाबले होइन। जस्तै अहिले तपाईँलाई मैले भने म चाहिँ एउटा यो पुराना सामानहरू सङ्कलन गरिरहेको छु भनेर, त्यस्तै स्कुलका विद्यार्थीहरू आउँदा कमसेकम 100 थरीका बोट बिरुवा पनि चिनेर जान सक्ने चाहिँ ठाउँ बनोस् भनेर म त्यही अनुसारले बिरुवाहरू रोप्दैछु, खोज्दैछु।
तपाईँले निवारोको कुरो गर्नुभयो। निवारो हाम्रो नेपाली समाजमा त्यति प्रयोग गरिँदैन र खाइँदैन, तर विदेशबाट आउनेहरूले कोसेलीको रूपमा एउटा ड्राई फ्रुटको रूपमा त्यो निवारोलाई प्रयोग गरिरहेका छन्। यति राम्रो चिज हो त्यो निवारो भन्ने कुरो चाहिँ। तपाईँले वातावरणको कुरो गर्नुभयो, तर त्यसलाई अब प्युरिफाई गरेर होइन, भोलि गएर त्यसलाई प्रयोग गर्नु भने अत्यन्तै राम्रो र पौष्टिक आहार तपाईँले रोप्नु भएको छ निवारो, किनकि त्यसलाई चाहिँ प्रशोधन गरेर खाँदा त्यति राम्रो हुँदो रहेछ।
फल्दैछ। अब यो चाहिँ अब चलन चल्तीमा नभएको भएर मैले त्यो कुरा जानकारी पाएको थिइनँ, आज तपाईँले भन्नुभयो। अब यो कुरालाई म विचार गर्नेछु। अब त्यस्तो राम्रो चिज हो भने अझै बढी रोप्ने।
कहिलेसम्म लाग्नुहुन्छ यो चाहिँ? अब तपाईँ अब कचन कवलमै सबै व्यवसाय र एउटा प्रकृतिलाई त्यहाँ जोगाउँदै बस्नुहुने हो अब?
होइन, व्यवसाय गर्ने क्रममा अब चाहिँ बसिन्छ होला, अब लामै समय बस्छु होला, त्यहाँबाट छोडेर कहाँ जाने र? अब सबै कुरा त्यहीँ सृष्टि गरियो, घर बनाइयो, जग्गा जमिन किनियो, व्यवसाय गरियो, इष्टमित्र साथीभाइ सबै कमाइयो।
तपाईँ त एउटा व्यवसायी, अब इँटा व्यवसायीको पनि अलिकति केही कुरो गरौँ। जस्तो पछिल्लो समय तपाईँलाई एउटा व्यावसायिक चुनौती त छँदैछ, त्यही माथि एउटा वातावरणलाई एउटा संरक्षण गर्नको लागि चाहिँ अब पुस पछाडि मात्रै इँटा उद्योगको फायरिङ खोल्ने भन्ने छ, त्यसले तपाईँहरूलाई पार्ने असर चाहिँ कस्तो हुन्छ?
अब यसले पार्ने असर भने चाहिँ हरेक उद्योगहरूको चाहिँ केही उत्पादनहरू घट्छ। अब यसको फाइदा र व्यवसाय दुइटै पक्ष होलान्। अब जस्तो केही चलिरहेका उद्योगको केही उत्पादन घट्छ र विस्थापित भएका उद्योगीहरूले चाहिँ फेरि उद्योग चलाउने मौका पाउनुहुन्छ होइन। कतिजनाले घरबार सबै ब्याङ्कले लिलाम गरेका उद्योगीहरू पनि हुनुहुन्छ।
ओहो, कति त्यस्ता भेटिए
अब यसै नाम नभनौँ, जे छ अहिले पूर्ण रूपमा बन्द भएको झापा जिल्लामा चाहिँ 3वटा उद्योग छन्, ए 4वटा उद्योग पूर्ण रूपमा बन्द भए।
29वटामा?
जम्मा 29वटा उद्योगमा 4वटा पूर्ण रूपमा बन्द भए। यो पालि पनि 3-4वटा नचल्ने अवस्थामा छन्। उहाँहरूसँग चाहिँ पुरानै स्टक छ, बिक्री भइरहेको छैन।
के गर्नुहुन्छ अब उद्योगलाई नियमित रूपमा सञ्चालन गर्नको लागि अथवा बिस्तारै बिस्तारै बन्द हुँदै जाने हो त अब यी उद्योगहरू?
होइन, उद्योगहरू अब बन्द हुँदै त नजालान् कि, किनभने अब निर्माणको लागि त इँटा चाहिएला नै होइन। हाम्रो विकासशील देश छ होइन, बढ्दो छ सहरीकरण, इँटा त चाहिएला नै। तर अब केही उद्योगहरू चाहिँ विभिन्न जस्तो कति उद्योगहरूको चाहिँ वरिपरि माटो पाउन छोड्नुभयो, माटोको कारणले नै बन्द गर्नुपर्ने अवस्थामा छन्। अनि कति उद्योगहरूले चाहिँ अब आफ्नो व्यवस्थापन राम्रो नभएर भनौँ, यो विभिन्न कारणले भनौँ, बजारीकरणको कारणले भनौँ, उहाँहरूले चाहिँ उत्पादन लागतभन्दा कम्तीमा बेच्नुपर्ने अवस्था पनि थियो कुनै टाइममा। त्यस्तो हुँदाखेरि यी कुराहरूले चाहिँ केही उद्योगहरू त विस्थापित हुन्छन् नै होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले भनिरहँदा अहिलेको आधुनिक प्रविधि र एउटा गुणस्तरको कुरो गरेर विभिन्न ठाउँमा त्यही एउटा फ्याक्ट्रीबाटै युज गर्ने गरिकनको अब के भन्ने एउटा बाध्यात्मक परिस्थिति आएको छ नि, जस्तो आइएसओ सर्टिफाई भन्ने गरिन्छ, हरेक पालिकाले त्यो मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुरो आइरहँदा तपाईँहरूको इँटा उद्योगलाई पनि त त्यसले पनि त असर गरेको छ नि। जस्तो अहिले पेबल्सहरू प्रयोग गरिन्छ नि, के भन्नुहुन्छ तपाईँहरू व्यवसायीको तर्फबाट?
होइन, पेबल्सहरू प्रयोग गरिन्छ। पेबल्सहरूको प्रयोग गरेको ठाउँमा तपाईँको इँटा पनि प्रयोग गर्न सकिन्छ, किनभने यो काठमाडौँ, भक्तपुर, ललितमा यो प्रयोग गरेको देखिन्छ प्रशस्तै मात्रामा। पेबल्सभन्दा त मलाई इँटा नै चाहिँ बेस्ट हो जस्तो लाग्छ। तपाईँको पेबल्स अब
हजुर
पेबल्स चाहिँ अब घाम लागेकोलाई बेसरी तात्ने, तपाईँको इँटा ओछ्याएको ठाउँमा बेसरी तात्दैन। अब पेबल्सले चाहिँ पानी एब्जर्ब गर्दैन, पानी चाहिँ सबै नालीमा भएर जान्छ, जुन अब जमिनको सतहको पानी घट्दो क्रममा जुन छ।
हजुर,
इँटा ओछ्याउनु त इँटाले त्यो परेको पानीहरू नै एब्जर्ब गरेर जमिन मुनि पानी जान्थ्यो, त्यो पनि पानी नजाने भयो। अब यो आइएसओ सर्टिफाइडको नाममा अब यो नीतिगत रूपमा नै अब त्यो खालको कुराहरू आएपछि हामी एउटा सानो उद्योगीहरूले अब यसलाई चाहिँ केही गर्न त सक्दैनौँ, तर सरकारले नि यो कुरामा चाहिँ विचार गर्नुपर्ने हो। स्थानीय उत्पादन, स्थानीय जनशक्तिबाट उत्पादित चिजहरू चाहिँ प्रयोग गरेको भए राम्रै हुन्थ्यो होला। जस्तो पहिले नालीहरूमा चाहिँ प्रशस्त प्रयोग गरिन्थ्यो इँटा। इँटा चाहिँ तपाईँको नालीमा प्रयोग गर्दा पछि भत्काउने खण्डमा नि पुनः प्रयोग गर्न सकिन्थ्यो। जस्तो हामीले सेफ्टी ट्याङ्की बनाउँछौँ, अन्तिममा टुक्रा हाल्नुपर्छ है, पानी स्वच्छ भन्छन्।
हो।
जस्तो अहिलेको ड्रेनेज सिस्टममा के गरियो, सबै कङ्क्रिट लगाइयो, पानी सबै तपाईँको चाहिँ बगेर कहाँ जाने हो त्यहाँ पुग्छ। तर यदि इँटा प्रयोग गरिएको थियो भने त्यही पानी पनि तपाईँको चाहिँ त्यहीँ वरिपरिको जमिनमै, जमिनभित्र जान्थ्यो होला, केही बगेर आउँथ्यो होला। के भनेर सरकारले गरेको कुराहरूमा हामीले त के नै गर्न सक्छौँ र सानो अब हामी त्यत्रो चाहिँ पहुँच्न पुग्न सक्ने नीति नै बनाउन सक्ने अवस्थामा त रहँदैनौँ।
तपाईँले जुन कुरो भन्नुभयो नि, जस्तो काठमाडौँ भक्तपुरमा इँटाको एउटा सृजना गरेर बनाइएका ती भवनहरू अहिले पनि विदेशी पर्यटकहरू आएर हेर्ने गरेका छन्। त्यति मात्र होइन, तपाईँहरूकै छिमेकी पालिका भद्रपुरमा रहेको यो किचकवध क्षेत्रमा चाहिँ उत्खनन गर्दा चाहिँ होइन मसिना इँटाहरू चाहिँ आकर्षक इँटाहरू भेटिएको छ भने चाहिँ त्यो हाम्रो नेपालमा चाहिँ इतिहासकालदेखि एउटा प्राचीन कालदेखि नै प्रयोग हुँदै आएको र त्यो आकर्षक पनि छ इँटामा। त्यसै गरिकन वातावरण मैत्री पनि राम्रो छ अहिले, र त्यसलाई सिर्जना दिएर अझै गर्ने हो भनेदेखि त्यो अन्य अहिले आयातित प्रविधिभन्दा छुट्टै पहिचान राखेर तपाईँहरूको उद्योग पनि सञ्चालन हुने र ती क्षेत्रमा पर्यटकीय आकर्षणको केन्द्र पनि बनाउन सकिन्छ भन्ने हो।
सकिन्थ्यो नि। जस्तो अब इँटा ओछ्याइएका ठाउँहरू तपाईँले हेर्नु न, काठमाडौँ भक्तपुरमा जुन बाटामा इँटा देखेरै मान्छेहरू हेर्न आउँछन्, सबै चोकहरूमा ठुल्ठुला गाडी कुदिरहेछन् इँटामाथि। जस्तै अब जुन तपाईँले किचकबतको कुरा गर्नुभयो, किचकबतको इँटा पहिले मैले पनि बनाएको थिएँ।
हजुर,
त्यहाँ पुनः फेरि चाहिँ त्यो जुन उत्खनन गर्दा जुन इँटाहरू भेट्छ त्यही इँटाहरू चाहिँ ओछ्याउने अलिक ठुलो साइजको रहेछ त्यो टाइमको,
ओहो, पातलो अलिक ठुलो।
पातलो भन्दा नि 2 इन्ची जति मोटो, तर अलिक साइजमा चाहिँ अलिक ठुलो त्यो खालको इँटाहरू अब त्यहाँ ओछ्याइन्छ होला जहाँसम्म लाग्छ। त्यो सबै बनाएर त्यहाँ स्टक गरिएको छ। अब त कहिले बनाउँछन् के गर्छन् मलाई पूर्ण ज्ञान भएन, तर परपूर्वकालदेखि त्यो चलिआएको रहेछ र त्यो फेरि बनाउने क्रम चाहिँ जारी छ त्यहाँ।
तपाईँहरूलाई एउटा समस्या त जस्तो त्यहाँ उत्पादन गर्दा एउटा मजदुरको पनि आवश्यक पर्छ, त्यो मजदुर पनि एउटा समस्या हो होइन। अब तपाईँहरूको उत्पादन लागत महँगो भएर पनि इँटाको प्रयोगमा कम्ती आएको होला नि त, जस्तो अन्यको तुलनामा, के लाग्छ?
होइन, अन्य नै पेबल्स र इँटाको मूल्य मलाई लाग्छ उस्तै उस्तै नै हुनुपर्ने हो। अब मलाई पेबल्स चाहिँ धेरै सस्तो र इँटा धेरै महँगो चाहिँ छैन।
अब के गर्नुहुन्छ? अब पुस पछाडि मात्रै अब फायरिङ खोल्ने, तपाईँहरूको उद्योग सञ्चालन गर्ने धेरै समस्या छ। तपाईँहरूको एउटा व्यवसायलाई पनि टिकाउनु पर्नेछ। अब तपाईँ एउटा ठुलो ड्रिम प्रोजेक्ट लिएर कचन कपाल पुग्नु भएको छ। भोलिको दिनमा इँटा व्यवसायसँगै त्यो क्षेत्रमा एउटा पर्यटकीय क्षेत्र बनाउने एउटा सपना बोक्नु भएको छ। त्यो दुईटालाई कसरी लिएर अगाडि बढ्नुहुन्छ?
होइन, जुन यो चाहिँ पुस मसान्त पछाडि चाहिँ जुन उद्योग सञ्चालन गर्ने कुरा सरकारबाट आएको छ, यो साल हामीले सहज र स्वीकार गर्ने र पुस मसान्त पछाडि भट्टा चलाएर हेर्ने, त्यसका फाइदा बेफाइदा होइन, त्यसले हामीलाई कति के असर गर्छ भन्ने कुरा त हामीलाई चाहिँ पहिलोचोटि आएको छ होइन।
हजुर,
अब हामीलाई चाहिँ यो चाहिँ सहजै हुँदो रहेछ, यो यति यति गर्दाखेरि चाहिँ हामीलाई कुनै फरक नपर्ने जस्तो महसुस भयो भने हामी कन्टिन्यू यही चलाउँछौँ, र असहज भयो भने निकाय होला, हामी अब जान्छौँ हाम्रो मागहरू लिएर सङ्गठित भएर। हाम्रो सङ्घ छ, सङ्घले त्यहाँ यो जाला, जस्तो यो पुस मसान्त भएन पछाडि भएन, अब चाहिँ मङ्सिर मसान्त पछाडि चाहिँ सुरु गर्न पाऊँ भनेर। तर यो साललाई चाहिँ हामीले जुन पुस मसान्त पछाडि मात्रै आगो लाउने कुरालाई स्वीकार गरेका छौँ, किन त्यसको कानुन त मान्नै पर्ला। देशमा बसेर देशको नीति नियममा खोलेका उद्योगहरूले।
तपाईँ झापा जिल्ला इँटा उद्योग सङ्घको सचिव हुनुहुन्छ, तर सबै व्यवसायीले त्यो कुरो चाहिँ मान्नुहुन्छ?
धेरैजसो व्यवसायीहरूले स्वीकार गर्नुभएको छ होइन, राज्यको कानुनमा हामीले मान्नै पर्छ, यसपालि चलाउँ, राज्यले कानुन ल्यायो, यसपालि चलाउँदा हामीलाई कुनै ठुलो क्षति भयो, यसबाट चाहिँ उत्पादनले चाहिँ हामीले गरेका उत्पादनले बजारमा पुगेन भने चाहिँ त्यसलाई पुनर्विचार गरौँ भने चाहिँ हुनुहुन्छ एक दुईजना उद्योगीहरू म चलाउँछु भन्ने। अब उहाँहरूलाई त के भन्छ, म शुभकामना दिन्छु होइन। अब देश र एउटा देशको संविधान, देशको कानुन विपरीत त म कसैलाई पनि जान चाहिँ नजानु भन्छु। अब कोही एक दुईजना हुनुहुन्छ म चलाउँछु, मलाई कसले के गर्छ भन्नुहुन्छ, त्यो त समयले, परिस्थितिले, सरकारले, स्थानीय निकायले गर्ला।
हुन्छ, एकदमै धेरै गफहरू गरियो, अन्त्यमा केही बचेका छन् भने, भन्नै पर्ने कुराहरू छन् भने?
होइन, तपाईँले यहाँसम्म बोलाउनु भयो, दुई चार शब्दहरू चाहिँ बोल्ने मौका दिनुभयो, दुई चारवटा कुरा सोध्नुभयो, प्रश्न पार्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आगामी व्यवसाय र यहाँहरूको जुन एउटा ड्रिम प्रोजेक्ट छ, एउटा कचन कवलमा रहेर ती क्षेत्रमा चाहिँ एउटा पर्यटकीय आकर्षणको केन्द्र बनाउँदै त्यो क्षेत्रलाई अगाडि बढाउनको लागि जुन यहाँहरूले प्रोजेक्ट लिएर अगाडि बढ्नु भएको छ, सफल बनोस्। सफलताको शुभकामना।
धन्यवाद सर।